कमर्सियल ब्रेकपछि फेरि स्वागत जनाउँदछु अन एयर ट्यालेन्ट सो प्रोग्राममा। तपाईँहरूलाई फेरि म भन्न चाहन्छु, प्रत्येक एपिसोडमा चाहिँ यो एपिसोडमा पनि भन्न चाहन्छु, वाक्क लाउन चाहन्छु, त्यो किनभने तपाईँहरूभित्र भएको ट्यालेन्ट, जुनै पनि प्रतिभा छ, जुनै विधाको पनि ट्यालेन्ट छ, हामीलाई पठाउनुहोस्। तपाईँहरूले सोझै हामीलाई यो व्हाट्सएप नम्बर जुन चाहिँ टिभी स्क्रिनमा फ्ल्यास भइरहेको नम्बर छ, त्यसमा पठाउन सक्नुहुनेछ। यदि तपाईँहरूको ट्यालेन्ट हामीलाई उत्कृष्ट लाग्यो भने, हामीले जति पनि ट्यालेन्ट तपाईँहरूले पठाउनु भएको छ, हामीले राख्दै जाँदैछौँ। एक दिन हामी तपाईँहरूलाई बोलाउने छौँ स्टुडियोमा नै, जसको ट्यालेन्ट चाहिँ हामीलाई उत्कृष्ट लाग्छ, हामी उहाँहरूलाई यहाँ स्टुडियोमा नै निम्ताउनेछौँ अनि उहाँहरूको ट्यालेन्ट हामी अन एयर गरिदिनेछौँ। तर दर्शकवृन्द, यो चाहिँ याद राख्नु पर्यो, तपाईँहरूले भित्र भएको ट्यालेन्ट चाहिँ हामीलाई चाहिँ पठाउनु पर्यो। र यसै गरी फेरि तपाईँको समक्षमा अर्को ट्यालेन्ट राख्न गइरहेकी छु र हामीलाई पठाउनु भएको छ उत्पल राईले, जो बिजनबारीबाट हुनुहुन्छ र हामीलाई उहाँले गिटारको धुन पठाउनु भएको छ र यस्तै आउने दिनहरूमा पनि उहाँले अझै पठाउनुहुन्छ भन्ने आशा राख्दछु। बिजनबारी भेगबाट नै अझै यस्तो ट्यालेन्टहरू आउँछ भन्ने आशा राख्दछु। यसै गरी दर्शकवृन्द, यो उत्पल राईको यो धुन तपाईँको समक्षमा। दर्शकवृन्द, हाम्रो दार्जिलिङ टेलिभिजनको यही उद्देश्य छ र हामीले यही चाहेको छौँ र यही यस्तै कार्यक्रमहरूद्वारा तपाईँहरूलाई एउटा सानो प्लेटफर्म दिने कोसिस गरिरहेका छौँ। प्रत्येक अरू कार्यक्रममा पनि जुन चाहिँ दार्जिलिङ टेलिभिजनबाट प्रसारण हुन्छ है, तपाईँहरूलाई हामीले एउटा सानो प्लेटफर्म दिने कोसिस गरिरहेको छौँ, जुन चाहिँ तपाईँहरूको भित्र भएको ट्यालेन्ट निख्रोस्, यहाँ मात्र सीमित नहोस्, अन्य अन्य ठाउँहरूमा पनि गएर फस्टाओस् भनेर हामीले एउटा सानो जमर्को कसेका छौँ। त्यो जमर्को कसेको छौँ भने तपाईँहरूले त्यसलाई अझै मौलाउनुको निम्ति तपाईँहरूले हामीलाई तपाईँहरूभित्र भएको ट्यालेन्ट चाहिँ पठाउनुपर्छ। र यसै गरी फेरि हामीलाई पठाउनु भएको छ अर्को ट्यालेन्ट, जो तपाईँहरूको समक्षमा म राख्न गइरहेकी छु। उहाँ हुनुहुन्छ दावा शेर्पा, फुपछिरिङ लेबोङबाट हुनुहुन्छ र उहाँले धेरै राम्रो फोटोग्राफ्सहरू खिचेर पठाउनु भएको छ, जुन चाहिँ फोटोग्राफ्सहरू तपाईँहरूको समक्षमा राख्न गइरहेकी छु।
कुरा पनि तपाईँहरूको समक्षमा म सेयर गर्न लागिरहेको छु। त्यो के हो भन्दा हामीलाई प्रत्येक हप्ता नै, प्रत्येक एपिसोडमा नै कतिजना रेगुलर भ्युवर्सहरू हुनुहुन्छ हामीलाई, हाम्रो जुन चाहिँ तपाईँहरूले तपाईँहरूभित्र भएको ट्यालेन्ट हामीलाई पठाइरहनु भएको छ है। त्यो ट्यालेन्ट जुन चाहिँ तपाईँहरूभित्र भएको छ, कतिले हामीलाई फोटोग्राफ्सहरू खिचेर पठाउनुहुन्छ भने कतिले गीत गाएर, कतिले डान्स गरेर पठाउनुहुन्छ र तपाईँहरूको लेभल एकदमै बढ्दैछ। अझ राम्रो गर्नुहोस्, अझ राम्रो राम्रो गरेर एउटै किसिमको होइन, तपाईँहरूले डिफ्रेन्ट टाइप जुन चाहिँ गर्नु तपाईँहरूले सक्नुहुन्छ। मान्छे नै हो, सबै कुरा गर्न सकिहाल्छ, तर अलिकति एफोर्ट चाहिँ गर्नु पर्यो है। तपाईँहरूले अलिकति कोसिस गरेर अझ राम्रो बनाएर हामीलाई पठाउनुहोस्। कतिजनाको यो हप्ता राख्नु पाइनँ, त्यसमा म अघि नै मैले भनिहालेँ, म क्षमा प्रार्थी छु। र यसै गरी हामीलाई सानो नानी जो क्लास 1मा पढ्नुहुन्छ, तर स्कुलको नाम चाहिँ हामीलाई मेन्सन गरेन रहेछ यहाँनिर, र उहाँले आफ्नै पाठ्य पुस्तकबाट कविता वाचन गरेर पठाउनु भएको छ। र उहाँ हुनुहुन्छ वरदान थापा, कोलबुङ सिरिसेबाट, र उहाँ क्लास 1मा पढ्नुहुँदैछ र उहाँले यति मिठो पाराले कविता वाचन गरेर पठाउनु भएको छ, जो तपाईँहरूको समक्षमा राख्न गइरहेकी छु।
प्रणाम सबैजनालाई। मेरो नाम वरदान थापा हो। साना बालक। हामी साना बालक हौँ, उमेरमा सानै छौँ, कालो मैलो धुनेछौँ, साहसी हुनेछौँ, देशको रक्षा गर्नलाई सधैँ अघि बढ्नेछौँ। Thank you सबैजनालाई। साना बालक। हामी साना बालक हौँ, उमेरमा सानै छौँ, कालो मैलो धुनेछौँ, साहसी हुनेछौँ, देशको रक्षा गर्नलाई सधैँ अघि बढ्नेछौँ। Thank you सबैजनालाई।
वरदान थापा, तपाईँले यदि मलाई हेरिरहनु भएको छ भने तपाईँलाई म धन्यवाद दिन चाहन्छु र आउने दिनहरूमा पनि अझ राम्रो राम्रो पाराले तपाईँले कविता वाचन गरेर हामीलाई पठाउनुहोस्, किनभने तपाईँहरूको फ्युचर एकदमै ब्राइट छ। जब तपाईँहरूले यत्रो उमेरदेखि नै यस्तो कोसिस गरेर नडराइकन नलजाइकन क्यामेराको अघि आएर है तपाईँहरूले यसरी कविता वाचन गर्नुहुन्छ भने भविष्यमा आउने दिनहरूमा अझै राम्रो भएर जान्छ। र धेरै धेरै धन्यवाद तपाईँलाई। यसै गरी दर्शकवृन्द, अब मेरोमा केही भन्नाले एउटा मात्रै ट्यालेन्ट छ, जुन चाहिँ ट्यालेन्ट तपाईँहरूको समक्षमा राखेर तपाईँहरूको समक्षबाट बिदा लिनेछु म है। र अन्तिम ट्यालेन्ट छ हाम्रो, उहाँले गीत पठाउनु भएको छ आफै गिटार बजाउँदै, र उहाँ हुनुहुन्छ धजे होपबाट, र उहाँको नाम प्रणकित थापा, प्रणकित थापाजी हुनुहुन्छ र उहाँले गीत गाएर पठाउनु भएको छ। र दर्शकवृन्द, उहाँको गीत तपाईँहरूको समक्षमा म राख्दै यस एपिसोडबाट बिदा लिन चाहन्छु। आउने हप्ता अर्को ट्यालेन्ट, अर्को प्रतिभा लिएर अवश्य नै तपाईँहरू समक्षमा म भेटाउने नै छु। आलेन भने मलाई बिदा दिनुहोस्। धन्यवाद।
जो वादा किया वो निभाना पड़ेगा, जो वादा किया वो निभाना पड़ेगा। रोके ज़माना चाहे रोके खुदाई, तुमको आना बाचा बाचैन।
नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन।
हेर न हेर दुई खोली पनि भेटिए दोभाना।
अरू जाला मतलब छैन, सकिन्छ जोबाना।
ओ हेर न हेर दुई खोली पनि भेटिए दोभाना।
अरू जाला मतलब छैन, सकिन्छ जोबाना। भन सत्य सत्य नगर न हत्ते, भन सत्य सत्य नगर न हत्ते।
जोबन देख्दा दोमन लबी बाचा बाचैन।